फुल्ला थुजुछे ज्याबा डान्बा अनि नमस्कार भन्न चाहन्छु म। यहाँनिर आजको यो ब्रेलसाङ हामी तामाङ भाषाबाट ब्रेलसाङ भनेर भन्छौँ। यहाँ तामाङ भाषा अथवा हाम्रो तामाङ ग्योही भनेर भन्छौँ हामी। यो तामाङ ग्योही तामाङ भाषा नबुझ्ने मान्छे कतिजना हुनुहुन्छ? हात खडा गर्नुहोस् त। नबुझ्ने मान्छे चाहिँ, नबुझ्ने मान्छे नढाँट्नुहोस् है, म थाहा पाउँछु नि फेरि। यहाँ तामाङ ग्योही भन्छ हाम्रो तामाङ भाषा। त्यो नबुझ्ने मान्छेहरूले चाहिँ अरूसँग सोध्नु होला। हुन त यहाँ तामाङला हाम्रो तामाङ जातिको ठुलो कर्म भनेको शुभ विवाह आजको ब्रेलसाङ हो। यो गर्नका लागि मलाई बाउमाइती, बेहुलीको बाउमाइतीले मलाई अधिकार दिइसक्नु भएको छ। त्यही कारणले मैले हजुरहरूलाई बोल्न थालेको। यसलाई कसले अधिकार दिएछ आजको भनेर नभनिदिनु होला। उहाँहरूले स्यालगर राखेर पोङ राखेर आसेङ आजको तपाईँहरूले यहाँको कार्यक्रम सफल पारिदिनुहोस् है भनेर पोङ राखिसक्नु भएको छ। त्यही कारणले म अगाडि अगाडि बाटो भनेर अलिकति बोल्दैछु। हुन त म त्यति जान्ने खालको ताम्बा त होइन, र पनि मैले जानेको बुझेको र सुनेको कुराहरू म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। चुतिनिलो भेलसाङरी जनकासी डान्सुवा आसेङागी मेमेकादी लामा लोबे अनि नाना बोरिङ अनि नाम्सा नाम्सा चाहिँ जनकासी डान्सुवा आसेङागी nga ngalamin Padam Gyabak nga तरगा ngala nga Padam ग्याबाकलाई तर्फ आउँछ लासो थापु ज्यालगुर ढान्बा थुजुछे भन्न चाहन्छु म। र मैले तपाईँहरूलाई भनिसकेँ, हामी तामाङ जातिको ठुलो कर्म अथवा ठुलो काम भनेको यो आजको यो चारधाम वाग्दाता हो। तपाईँहरूले यहाँ करोडौँ खर्च गर्नुहोस्, लाखौँ खर्च गर्नुहोस्, त्यसको मान्यता हुँदैन। तर यो चारधाम राम्रोसँग गर्नु सक्नु भएन, चारधामको विधि विधान अनुसार तपाईँले काम गर्नु सक्नु भएन भने त्यसको महत्त्व हुँदैन। त्यस कारणले चारधाम राम्रोसँग गर्नुपर्छ। र पहिला पहिलाको आखेहरूले चारधाम भित्र कोठामा अँध्यारोमा गर्नुहुन्थ्यो, यसले त बाहिर आँगनमा पो गरेछ भनेर नभनिदिनु होला। किनभने यो चारधाम भनेको पहिला पहिला जङ्गवीर म्हेमे, रुठ्ठासिङ म्हेमे, खाइबा म्हेमेहरूले गर्नुहुँदो रहेछ कुना कुनामा। अनि आखे म्हेमेहरू मरेर जानुभएछ, अनि त्यो आखे म्हेमेहरूलाई खोज्नु कहाँ जानु, फेरि च्यान्डामा जानु। त्यही कारणले हामीले एउटा तामाङ घेतुङले एउटा हामीले नियम निकाल्यौँ, अब सबैले सिकाउनुपर्छ, यो चारधामले बाहिर बोल्नुपर्छ, बाहिर सिकाउनुपर्छ भनेर हामीले बाहिर ल्याएका हौँ। यसमा अन्यथा नसम्झिदिनु होला। भित्र बस्दाखेरि पनि फाइदै रहेछ। आखे म्हेमेले किन गरेको रहेछ भन्दाखेरि कुखुराको, लोकल कुखुराको मासु मिठो हुँदो रहेछ अनि रक्सी पनि मिठै हुँदो रहेछ। अब थोरै मान्छेले बाँडेर खाँदाखेरि पुग्दैन कि भनेर उहाँहरू चार पाँचजना बसेर खानु भएको रहेछ। त्यसको लागि उहाँहरूलाई धन्यवादै दिनुपर्छ। तर हामीले चाहिँ, मैले देखिरहेको छु, यो तपाईँहरूले कुखुरा ल्याउनु भएछ, त्यो कुखुरालाई चाहिँ प्लिज हटाइदिनु होला। त्यो कुखुरा लानुहोस् त, उता राख्नुहोस्, कुखुरालाई लुकाइदिनु होला। कुखुरा यहाँ नराख्नु होला, उता राख्नु होला, छोडिदिनु होला त्यसलाई, त्यसले नबाँध्नु होला। त्यस कारणले यो आखे म्हेमेले पनि राम्रै हो, उहाँहरू बाटो हुनुहुँदो रहेछ भनेर भन्नुपर्छ। पहिला पहिला आखे म्हेमेहरू वैज्ञानिक हिसाबले पनि हुनुहुन्थ्यो। अब आयो हामीले यो चारधाम वाग्दाता गर्नुभन्दा पहिला यो हामीलाई रिमठिम अनुसार बेहुला बेहुलीले पुरो फर्काउने भन्ने नियम छ। पुरो फर्काउने, त्यसपछि जन्म दिने बुबा आमा, अनि त्यसपछि जन्म दिने बुबा आमा, फुपूहरू, माइतीहरू, त्यसपछि कुटुम्बहरू, अनि त्यसपछि यहाँ बायाँपट्टि मामाहरू बस्नु भएको छ है। र सबैभन्दा पहिला अब बेहुलीको बुबाले त्यो पोङ उठाएर मामालाई आसेङ भनेर त्यहाँ ढोग्नुहोस् आफ्नो मामालाई। मामालाई चाहिँ त्यहाँ सम्मान गर्नुपर्छ। आज यो आमा पछिको मामा भने मामालाई सम्मान गर्ने चलन छ। मामालाई हामीले सम्मान गर्नुपर्छ है। आजको ठुलो मान्छे भनेको मामा हो। भइहाल्छ, बस्नु होला। अब आसेङले आजको ताम्बा हजुरै हो भनेर भनिसक्नु भएको छ। मेरो लागि त मैले जानेको कुरा म निकै नै जान्ने मान्छे नै भनौँला, तर योभन्दा त म राम्रो गर्थेँ भन्ने मान्छे कोही हुनुहुन्छ, अथवा म आजको चारधाम वाग्दाता बोल्छु, मेरो हक अधिकारभित्र पर्छ भन्ने कोही हुनुहुन्छ? त्यस्तो हुनुहुन्छ भने भनिदिनु होला, किनभने म भनेको त पाहुना हो, बाहिरको मान्छे हो। मेन चारधाम बोल्ने भनेको बाउमाइतीले बोल्ने हो। बाउमाइतीले नसकेपछि बाउमाइतीले पोङ राखेर ताम्बा किन्ने हो, ताम्बालाई सोध्ने हो, अनि ताम्बाले नै चारधाम बोल्ने गर्दछ। र बेहुलीको बुबाले उहाँले पोङ राखिसक्नु भएको छ मलाई, राखे तापनि वा तपाईँहरूको मनमा केही त्यस्तो खालको छ कि, अथवा बेहुली नानीको त्यस्तो केही छ कि अझै पनि कुरो बिग्रेको छैन, केही भएको छैन, के चारधाम बोल्नको लागि केही बाधा विरोध पर्छ त? पर्दैन नि। तपाईँहरूले पर्दैन भन्नुहुन्छ भने पर्दैन भनेर भन्नु होला है। केही छ त त्यस्तो? त्यस्तो छैन नि। कोही छ त्यस्तो तपाईँहरूको काका बडाउहरू, मामालीहरू, मामाहरू, हामी बोल्छौँ, हामी गर्छौँ, हामीले सोद्धा पनि सोधेन, खोज्दा पनि खोजेन, पछि चाहिँ कुरा काट्ने, पछि कुरा गर्ने, त्यस्तो नभनिदिनु होला। मैले पहिले भनेको छु, तामाङको रीति अनुसार यहाँलाई आखे भने सोसी निबला मुला भनेको मतलब उहाँहरूले बनाएर जानुभएको छ। तामाङको कानुन भनेको यही नै हो। यो कानुन सिद्धिएपछि बेभारी हुन्छ। त्यही कारणले मेरो हक अधिकारभित्र पर्दैन, यो जन्म दिने बुबा माइतीको पर्छ। अघि मैले भनेको छु, उहाँहरूले त मलाई एउटा ताम्बा किन्नु भएको, त्यही कारणले मैले बोल्ने अधिकार पाएको। अझै पनि सोध्छु म तपाईँहरूलाई, के त्यस्तो खालको मनमा छ भने भनिदिनु होला, म छु भनेर। हुनुहुन्छ कोही? हुनुहुन्न है। ल सुर्खा फुल्ला। त्यसो भए अब तपाईँहरूलाई म एउटा क्वेसन गर्छु। यो यहाँनिर बेहुलीको बुबाले अथवा यहाँको अलिकति जान्ने बुझ्ने आस्याङहरूले, ताम्बा आस्याङहरूले, घान्बा आस्याङहरूले भन्नुभएको छ, आस्याङ तपाईँले अलिकति लामो र राम्रोसँग बुझ्ने गरी भनिदिनुहोस् है भनेर भन्नुभएको छ। म यो चारधाम बोल्नको लागि यहाँ मैले अहिले सुनेअनुसार श्यामचोकबाट लामा म्हेमेहरू उपस्थित हुनुभएको छ, आउनु भएको छ र यहाँ पनि एकजना म्हेमे हुनुहुन्छ। सबैले मैले अनुमति मागेँ म्हेमे लासो फ्याफुल्ला म्हेमेहरूलाई। र म खासै जान्ने ताम्बा होइन, म सिक्दै गरेको, अलिअलि पढेर तालिम गरेर सिकेको मान्छे हो। ताम्बा हुने बेला भएको छैन मेरो उमेरले त, र पनि म हजुरहरूको अगाडि म केही जानेको कुराहरू बोल्दैछु। म तपाईँहरूलाई एउटा क्वेसन राख्छु, त्यो क्वेसन तपाईँहरूले भनिदिनु होला, किनभने त्यो तपाईँ र मैले सेयर गरेँ भने तपाईँहरूले पनि बुझ्नुहुन्छ र तपाईँहरूलाई पनि काम लाग्छ। जस्तो जानेको छ तपाईँहरूले भनिदिनु होला है। चारधाम भनेको के होला? चारधाम भनेको के हो? जसले जाने पनि भने हुन्छ, हात खडा गरेर। चारधाम भनेको के हो? चारधाम चारधाम भन्छ, के हो त चारधाम भनेको? जसले बोले पनि हुन्छ, तपाईँले जति जान्नुहुन्छ, जति आउँछ त्यति बोले हुन्थ्यो, किनभने तपाईँले कन्फिडेन्ट पनि हुन्छ। चारधाम भनेको के हो त? कसैलाई आउँदैन कि किन? लु भन्नुहोस् त आसेङ, भन्नुहोस् भन्नुहोस्।
यो चारधाम भनेको चाहिँ तपाईँको जम्मा सदा 4 पैसा राखेर चारधाम बोल्थ्यो भने अहिले 5वटा पैसा राख्दो रहेछ। त्यसको अर्थ चाहिँ जस्तै हाम्रो यो पञ्चधातुले बनेको जिउ जस्तै चाहिँ पाँचवटा चाहिँ उसले अङ्गले बनेको जिउ जस्तै चाहिँ अब त्यो पाँचवटा पैसा राख्नुको अर्थ चाहिँ तपाईँको पूर्व पश्चिमको देउता, उत्तर दक्षिणको देउता, एक पैसा चाहिँ माइतीको चाहिँ लागि पछि मेरो केही भवितव्य परेपछि तपाईँमै फेरि आएर चाहिँ मेरो संस्कार गरिदिनु होला है भनेर चाहिँ माइतीलाई एक पैसा चाहिँ छोडेर जाने, त्यसैलाई चारधाम भन्दो रहेछ। मैले चाहिँ अलिक बुझ्दा, तर त्यो हो कि होइन के कसो त्यो चाहिँ हजुरले प्रश्न दिनु
हुन्छ। ल सो धन्यवाद, तपाईँले आफूले जाने जति भनिदिनु भयो, उहाँलाई तालीले सम्मान गरिदिनु होला। ठिक छ, तामाङले यति जान्नुपर्छ, बुझ्नुपर्छ। तपाईँहरू चुप लागेर बस्नुभयो भने सिक्नुहुन्न, किनभने भोलि आइलाग्ने कुरा हो। यो चारधाम त कहिल्यै मेटिँदैन, मेट्नु पनि हुँदैन। यहाँ तामाङले रिमठिममा चारधाम त हुनैपर्छ, किनभने अरू छोडिन्छ होला, तर चारधाम हामीले छोड्नु हुँदैन। किनभने हिन्दू संस्कारमा चारधाम भनेको गर्दैन। उहाँहरूको त आँगन डढाएर कन्यादान दिएपछि छोरीको कर्म सकिन्छ, तर यहाँ तामाङको झामेला कर्म सकिँदैन। यहाँ तामाङको झामेलामै चारधाम त अब ज्वाइँले दुःख दियो भने फेरि पनि ल्याएर चारधाम गर्ने, फेरि बिहे गर्ने, त्यस्तो गरेको छ। किनभने आखे भेडाले भनेर जानुभएको छ, रित नखानु है, रित भात नखानु, छोरी नबेच्नु, छोरीले बेच्नु हुँदैन, छोरीलाई आउने बाटो खुलाउनु भनेर उहाँले एउटा नियम बनाएर जानुभएको छ यहाँ तामाङलाई चाहिँ। तर छेत्री बाहुनको हिन्दू संस्कारमा त्यो छैन। हिन्दू संस्कारमा एकचोटि बिहे गरेपछि, कन्यादान गरेपछि जिन्जी। उहाँहरूको चाहिँ दाल छ भने दाल पोखेर लग्यो भने पोखेर भइदिन्छ, तर यहाँ तामाङलाई आमालाई होस्, किनभने योन्जनको छोरी योन्जनै हुन्छ, पाखरिनको छोरी पाखरी नै हुन्छ, अनि पछि बलले लग्यो भने योन्जन अनि बल हुन्छ, त्यो योन्जन मेटिँदैन, किनभने त्यो ङारू भन्छ हामी, रुई चाहिँ बाउतिरै हुन्छ। त्यो चाहिँ बुझ्नु होला है। त्यही कारणले चारधाम उहाँले भनिदिनु भयो। चारधाम भनेको पहिला पहिलाको आखे मेमेले भन्थ्यो, एकदम मामा गरे, एकदम फुपू गरे, एकदम कसको रे कसको रे, त्यो चाहिँ मलाई थाहा छैन। त्यो मैले सुने आखे मेमेहरू अझै पनि त्यसो भन्नुहुन्छ, तर वास्तविक मैले बुझेको र मलाई आखे मेमेले भन्दाखेरि अलिकति बुद्धिजीवी र पढेको मेमेहरूले मलाई के भन्नुभयो भने, जुन तालिम दिने मेमेहरूले चारधाम भनेको त्यो होइन, चारधाम भनेको अलिकति पृथ्वीको उत्पत्तिसँग पनि जोडिएको छ यो कुरा। मैले भने तपाईँहरूलाई पहिलाको विद्वान, पहिलाको आखे मेमेहरू अलिकति विद्वान र अलिकति वैज्ञानिक हिसाबको पनि हुनुहुँदो रहेछ त्यतिखेर। किनभने तपाईँहरूले आफूले विचार गर्नुहोस्, पृथ्वीको पनि एउटा पाँचवटा तत्त्वमा बनेको हुन्छ, अनि मान्छेको शरीर पनि पाँचवटा तत्त्वमै बनेको हुन्छ। त्यो पाँचवटा तत्त्व भनेको तपाईँले आफूले विचार गर्नुहोस्, मासु छ मान्छेको शरीरमा, पृथ्वीमा माटो छ, ढुङ्गा छ, अनि हाम्रो शरीरमा हड्डी छ, खुन छ हाम्रो शरीरमा, पृथ्वीमा पानी छ। अनि यो पृथ्वीभित्र तपाईँले तातो पाउनुहुन्छ, हाम्रो शरीर पनि तातो छ, अनि हामी हाम्रो शरीरबाट सास निस्किन्छ, अनि पृथ्वीमा हावा पनि छ। र यो पाँचवटा तत्त्व मध्येमा चारवटा तत्त्व चाहिँ दे, एउटा तत्त्व चाहिँ नदे है भनेर चाहिँ आखिर राखेको नियम पनि होला, र त्यो पनि त्यसमा जोडिन्छ। अर्को नम्बरमा तामाङ घेदुङले बनाएको अहिले एउटा नियम बनाएको छ, चारधाम भनेको वास्तविक के त भन्दाखेरि अलौकिक देवी देवता भनेको मतलब पूर्व पश्चिम उत्तर दक्षिण, त्यो चारवटा धाम भनेको चाहिँ, त्यो चारवटा धाम भनेको देवी देवता हो। त्यसलाई हामी लामा गुरुहरू, लामा मेमेहरू यहाँ हुनुहुन्छ, छेउमा लेखेको कुरा छ, त्यसलाई दामछिक पनि भनेर भन्छ। पहिला पहिला चाहिँ सबै जनावर चरचुरुङ्गीले बोल्थ्यो, तर अहिले बोल्दैन। अहिले त विश्वासमा चल्नुपर्छ। यहाँ मरेको आखे मेमे पनि आउँदैन, त्यो कुइकी ना भने खाबाल छोरी गान्धीले तार्गा खामला, अनि यहाँ मान्छेहरूले पनि बोल्दाखेरि थाइजिरो मात्रै भन्छ। विश्वासमा चलेर बसेको छ संसार, विश्वासमा छ। त्यही कारणले त्यो छेउमा लेखेको छ दामछिक, हो कि मेमे? मेमेहरूले त्यहाँ छेउमा छ त्यो शब्द, दामछिक भन्ने शब्दमा चाहिँ विश्वास। त्यो विश्वास भने विश्वास मान्नु पर्यो, हो रहेछ भनेर त्यो विश्वासको आधारमा चल्नु पर्यो। पहिला पहिलाको आधारलाई हामीले अहिले चाहिँ विश्वासमा परिणत गर्यौँ। भनेको मतलब अब चारधाम मात्रै भनेर हुँदैन। चारधाम भनेको चाहिँ यही नै हो। तपाईँहरूले जुन बयान गर्दैछु म, अलिकति लामो हुन्छ, तपाईँहरूले माइन्ड नगर्नु होला, तपाईँहरूले अलिकति दुःख नमानिदिनु होला। बागदात भनेको चाहिँ जब बाउमाइतीले सुम्पिन्छ, त्यो पाँचवटा चिज सुम्पिन्छ, पाँचवटा चिजमा चारवटा चिज सुम्पिन्छ, एक चिज चाहिँ सुम्पिँदैन, दिँदैन। त्यो भनेको चाहिँ बागदात हो। त्यसलाई भन्छ बागदात। चारधाम भनेको चाहिँ चारवटा देवी देवतालाई साँची राख्ने चिज हो, जुन स्यार्गिला, नुप्किला, ज्याङलाला, होक्लाला भनेर भन्छौँ हामी। त्यो लाहरूलाई राखेर अनि सिस्निबा आखे मेमे चु धिम्ला लालुदा सबैलाई हामीले साँची राख्छौँ। अनि यहाँ तिनी झन्खाबा आसेङ आङेलाई भन्छौँ। त्यो भनेको चाहिँ चारधाम हो। अनि बागदात भनेको चाहिँ जुन हामीले त्यो हामी अहिले तीनचोटि बोल्छौँ लास्टमा, त्यो बोल्ने चिज चाहिँ बागदात हो। जुन कुटुम्बलाई हामी जिम्मा दिन्छौँ, त्यो कुटुम्बलाई जिम्मा दिने कामलाई चाहिँ हामी बागदात भनेर भन्छौँ। र चारधाम र बागदात भनेको फरक फरक कुराहरू। यो अलिकति मान्छेले बुझ्दाखेरि चाहिँ एउटै होला जस्तो लाग्छ, तर फरक हो है त्यो चाहिँ। बुझ्नुभयो? अब फेरि तपाईँहरूले एउटा क्वेसन सोध्छु, तपाईँहरू दिमाग फ्रेस गरेर बस्नु होला। यो माथि घाम तातिएको छ, निन्द्रा पनि कोही कोही मान्छे निदाइ पनि राखेको देख्छु म, ननिदाउनु होला है ल। कि ठुइसे ठुई खाएर आएको हो कि ठुई लामेहरूले ठुइदिनु भयो कि क्या हो? ठुइदियो भने मान्छेले निदाउँछ नि फेरि। ल अब तपाईँलाई सोध्छु म, चारधाम कसले कसलाई दिने? चारधाम कसले कसलाई दिने? कसलाई चाहिएको चारधाम भनेको? ल त्यो कसैले भने हुन्छ मलाई? हो हो त, उहाँ आसेङले भन्नुभएको कुरा। कन्फ्युज नहुनुहोस् है। चारधाम कसले कसलाई दिने हो? कसलाई चाहिएको चारधाम भनेको? यो चारधाम कसले दिने हो? अघि भनेको कुराहरू बिर्सिनु भएछ तपाईँहरूले है, बोल्नु भएन आज, किन हो? बोल्नु न, सबै रमाइलो गरौँ, बोलौँ अनि सिकौँ, सबैले बोल्दै जाने हो, सबैले बोल्यो भने राम्रो हुन्छ। लसो आसेङ।
अब यो चारधाम भनेको चाहिँ हाम्रो पुर्खाले परपार पूर्वकालदेखि चलिआएको रीतिथिति बौद्धिस्ट धर्मावलम्बीहरूको तामाङ जातिहरूको संस्कार संस्कृति र आफ्नो भिल्बको रिमठिम अनुसार कुटुम्बलाई छोरी चेली पक्षबाट चाहिँ बाबुमाइतीले चाहिँ उहाँहरूलाई चाहिँ सुम्पिदिने कुरा हो भन्ने हामीले चाहिँ सुनेको बुझेको।
लासो।
हामी चाहिँ त्यही भन्छौँ, कुटुम्बलाई चाहिँ आफ्नो छोरी चेली उहाँहरूको कुललाई चाहिँ हामीले सुम्पियौँ भनेर चाहिँ जिम्मा लगाइदिने कुरा हो भनेर चाहिँ हामी अलिकति त्यति बुझेको छ। त्योभन्दा अगाडि
होइन, ठिकै हो आसेङ, लासो बस्नुहोस्। धन्यवाद आसेङ। हजुर ताली बजाइदिनु, उहाँलाई सम्मान गरिदिनु होला। ल यही नै हो, हामीले बुझ्नुपर्छ चारधाम कसले कसलाई दिने अनि चारधाम भनेको किन हामी तामाङ जातिले मात्रै गर्छौँ भनेर बुझ्नु पर्यो। आफ्नो जात अनुसारको आफ्नो तरिका छ, आफ्नो धर्म छ। जस्तो तपाईँलाई यो राईहरूको तपाईँले कतिपय देख्नु भएको होला, राईको छोरीलाई बिहे गर्नु पर्यो भने उसको कुलबाट निकाल्नुपर्छ। अनि निकाल्दाखेरि 10वटा कुखुरा अनि 3टा सुँगुर काटेर गाउँको मान्छेलाई खुवाएपछि अनि पहिलाको बुढाहरूले जुन फेदाङ्बाहरूले, त्यसलाई फेदाङ्बा भन्छ है, हामी लामा गुरुहरू भन्छ, उहाँहरूको पनि फेदाङ्बो हो, हामी बोन्बो झाँक्रीहरू भन्छौँ। उहाँहरूले 10वटा कुखुरा अनि 3टा सुँगुर लगेर काटेर त्यो आखे मिमेहरूले त्यहाँको बुढापाकाहरूले खाएर रमाइलो गरेर नाचेर के के जाति मुन्दुङ पढेपछि अनि छोरी कुलबाट झिक्छ उनीहरूले, बान्तवा राईहरूले। त्यो झिकिसकेपछि ऊ छोरी फेरि फर्केर जानु मिलेन त्यहाँ फेरि, किनभने ऊ तामाङको छोराले ल्यायो भने अथवा कसैले ल्यायो भने झिकिसकेको हुन्छ, फेरि फर्केर जाँदैन। यहाँ तामाङलाई चाहिँ होस्पा तामाङलाई फेरि तामाङलाई के हुन्छ, फर्केर आउने बाटो राखेको हुन्छ होइन। तर चारधाम जुन चारधाम कसले कसलाई दिने भनेको छ नि, हाम्रो पनि कुलबाट झिकेर तपाईँले कुटुम्बलाई दिने हो क्या चारधाम, तपाईँ बाउमाइतीले दिने हो, त्यो बाउमाइतीले दिने हो भनेर बुझ्नु पर्यो, कुटुम्बलाई दिने हो, बुझ्नुभयो त? अब तपाईँलाई अब किन सोधेको भन्दाखेरि यतिखेर तपाईँहरूले कुटुम्बको टोलीले यतिखेर पोङसोङ रेडी गरिसक्नुपर्छ। चारधाम त उहाँहरूलाई चाहिएको हो नि त होइन। भनेपछि उहाँहरूले पोङसोङ रेडी गरेर खुट्टा टेकेर उहाँ घुँडा टेकेर उहाँ बेहुलीको बाउलाई, आमालाई, जन्म दिने आमालाई चारधाम बाग्दा दिनु पर्यो भनेर चाहिँ त्यहाँ बोक्नु पर्यो, स्यालगा राखेर, सगुन राखेर। ल बुझ्नुभयो? चारधाम बाग्दा त भनेको उहाँहरूलाई चाहिएको, हामीले दिने हो। अब उहाँहरूले पोङ समातेर बेहुलीको आमालाई, अब उहाँहरूले दिन्न भन्नु पनि पाउनुहुन्छ है, फेरि म दिन्न भन्नु पनि पाइँदैन फेरि।
ल सो यहाँ कुटुम्ब आसेङहरूलाई सोध्छु म, दिन्छु भन्नुभयो, उहाँहरूले के भन्नुभयो? हुँदैन भन्नु त भएन नि, हुन्छ भन्नुभयो? हुन्छ भन्नुभयो? अब भनिदिनुहोस् न, भनिदिनुहोस् न, बोल्नुहुन्न नि बा, के भन्नुभयो कि बा म 10 महिना मेरो कोखमा राखेर 10 धारा दुध खाएको छोरी म दिन्न भन्नु पनि पाउनुहुन्छ है। अझै पनि अझै छ, तपाईँले दिएको भनेको छ, दिइसकेको भने होला, तर दिएको छैन। जब चारधाम गरिसकेपछि कुरो सिद्धिन्छ यहाँ त, त्यहाँदेखि कसैको बाउ कसैको केही पनि लाग्दैन है, बुझ्नुभयो? अझै पनि म न्यु खोज्दैछु नि। इन्द्रको बाबु चन्द्रे आए पनि कसैले हल्लाउन सक्दैन नि चारधाम बाग्दा त बोलेपछि त। अब अहिलेसम्म चाहिँ अझै न्यु खोज्दै हुनुहुन्छ कुटुम्बहरूले, के भन्ने हो क्या धुरमुरमै हुनुहुन्छ अझै। बेहुला झन् डराएर थुरेर हेर्नु न, के भन्ने के भन्ने, भरि त्यो फर्केर जानुपर्ने हो कि के हो के हो। ल हँसुली ठट्टा पनि गर्नुपर्छ है। ल धन्यवाद। बुबा आमाले चारधाम दिन्छु, हामी दिन्छौँ भनेर भनिसक्नु भएको छ। अब यसपछि चारधाम गर्दाखेरि चाहिने सामानहरू तपाईँहरूले ल्याउनु भएको होला। चारधाम गर्दा के के चाहिन्छ, कसलाई चाहिन्छ, किन ल्याउनु पर्यो यो सामान भनेर यसको अर्थ अलिकति म खुलाउँछु। अब यसमा तपाईँको जन्म दिने बुबा आमा, त्यसपछि मामा अनि माइती अनि फुपूहरूलाई तपाईँहरूले चित्त बुझाउनुपर्छ है। हामी तामाङको अनुसार कोसेली डाङ भन्छौँ हामी। त्यो के के ल्याउनु भएको छ तपाईँले? जन्म दिने आमालाई के ल्याउनु भएको छ? ल्याउनु भएको छ? कोसेली के ल्याउनु भएको छ? त्यहाँ के ल्याउनु भएको छ? जन्म दिने आमालाई ल्याउनु भएको छ? यो ल्याएको छ भने ल्याएको छ भन्नुहोस् न त। ल्याएको छ देखाउनु पर्दैन, ल्याएको छ भन्नुहोस् न। तपाईँहरू जोसिलो हुनुहोस्। भरे नल्याएको कुरा छुट्ला गाडीमा, फेरि हावामा चाहिँ नभन्नुहोस् है फेरि। अनि कोही कुरो नपुग्ला फेरि छ भनिदिनुहोस्, बस म पनि छ भन्छ ढुक्कसँग भन्छ नि सबैलाई। छ होइन? ल ल सो। अनि जन्म दिने बुबालाई के ल्याउनु भएको छ? छ होइन? ल ल। त्यसपछि अब यहाँ नभई हुँदैन फेरि। अब जन्म दिने बुबा आमालाई ठिकै छ, मामासँग चाहिँ तपाईँहरू सक्नुहुन्न है। मामालाई चाहिँ चित्त बुझाउनै पर्छ। मामाको लागि चाहिँ के ल्याउनु भएको छ? मामाले छोड्नुहुन्न। ल अगाडि राखिदिनुहोस्, ल मामालाई राखिदिनुहोस् त। मामाको त चाहिन्छ चाहिन्छ, मामाले छोड्नुहुन्न।
त्यो फेरि अहिले भाले चारजना मामाको भने अहिले त्यो बुझाउने बेलामा हटाउनु त अघिको हटाउनु भएन, मामालाई ल्याएको चिज के के छ भनेर उठ्नु परेन, देखाउनु पऱ्यो नि त। त्यो अघि ल्याएको भाले मामाको लागि ल्याएको होला, त्यो
मामाहरू धेरै छ।
ल भयो भयो भयो, छ भनिदिने अरे, सक्यो भयो।
ल मामाको चित्त बुझाइदिनु भयो। मामाहरू खै त? मामाहरू भयो?
मामा यहीँ अगाडि हुनुहुन्छ,
त्यो मलाई भरे केही भन्नु पाउनुहुन्न नि तपाईँहरूले। तपाईँले हाम्रो भाग मागिदिनु भएन, हामी तपाईँसँग चाहिँ न्यु खोज्छौँ, हाम्रो भाग चाहियो नभन्नु होला है। खुसी हुनुहुन्छ?
मामाहरू थोरै रहेछ, पुग्छ कि फेरि?
त्यही त अहिले भन्नुहोस् है।
होइन पुग्छ।
माइतीहरू खै मयङ गरेको खै,
माइती
मयङ गरेको खै? ल ल ल भाइहरूले अब मलाई चाहियो मेरो भाग भन्नुहुन्छ कि उहाँहरूको पनि दिनुहोस् माइतीलाई।
के छ?
छ, ल ल ढिलो भयो, ल छ भने ठिक छ। त्यो दिँदै पनि गर्नुहोस् होइन। ल
ए माइतीको त छुट्टै आउँदो रहेछ अनि पो त।
माइती त छिट्टै रहेछ, ठिक छ। त्यो छिटो गर्नुहोस् है, कसलाई के के ल्याउनु भएको छ दिए हुन्छ, देखाएर दिने हो नि त। आज भरे छ भन्दाखेरि त बा हामीलाई पनि पाउने चिज पो छ कि त्यहाँ छुट्छ नि त फेरि। अहिले त माग्नु पाइयो, भित्र लगेपछि त कहाँ माग्नु, कता माग्नु भइहाल्छ। ल लासो। अब जन्म दिने बुबा आमा, यो आमा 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 भनेर भन्छौँ हामी। आज आमाको छोरी आफ्नो कर्मथलो जाँदै हुनुहुन्छ र आमालाई उहाँहरूले आफ्नो कोसेली राखेर ढोगिसक्नु भएको छ, माफ दिनु होला भनेर। जन्म दिने बुबा पनि हुनुहुन्छ त्यहाँनिर। फुपूहरू कहाँ हुनुहुन्छ? फुपूहरू, आखे मामहरू, फुपूहरू खोइ, फुपूहरू कहाँ हुनुहुन्छ? हो ल फुपू, आखे मामहरू कोही हुनुहुन्छ? ल फुपूहरूको भनाइ के छ, हाम्रो नाम आएन, हामीलाई त हामीले हाम्रो त कोसेली आएन भनेर। ल तपाईँहरूको पनि भाग हुन्छ, मैले भन्दैछु।
ल ल फुपूहरू पनि बोल्नु पर्यो।
खै त उहाँ फुपूहरूलाई तपाईँहरूले चित्त बुझाउनुहोस्।
ए फुपूको त बोक्नै नसक्ने रहेछ नि त्यत्रो भारी। अब
किन सघाउन जाउँ जस्तो लाग्यो।
बाबा त अघि पाएर मक्क परेर बसिरहेको।
बिचरा पाउनु पर्यो नि त, भदैनीलाई हुर्काउने बेलामा खेलाउने बेलामा।
मामको पाला आएकै छैन होला नि त।
ल फुपूहरूले भयो, आखे मामहरू, माम कहाँ हुनुहुन्छ? माम, ल मामलाई पनि चाहिँ एकै ठाउँमा हो सबैलाई।
ल मामको पाला माम ल्याउनु।
मलाई चाहिँ फाल्टु दिए हुन्थ्यो भन्दै हुनुहुन्छ त।
अधिकारमा त कसैले पनि हट्दैन नि त पछाडि। मामलाई यतै अगाडि, माम चाहिँ अगाडि बढेको भए हुन्थ्यो नि। हो त्यहीँ राखिदिनुहोस् न। अरूले चाहिँ फेरि माम भयो भने यस्तो पाइँदो रहेछ भनेर चाहिँ फेरि सोचिराखेको होला नि फेरि। अनि
किन नसोध्नु, छ नि हाम्रो पनि नातिनीहरू, अनि सोचिरहेको छु म। एक दिन हाम्रो पनि आउला नि होइन।
तपाईँहरू त खाने माम मात्रै परेछ अनि पाउने माम।
ल ल छिटो सम्मान गर्नु होला। के तपाईँहरूले आमालाई गर्दै हुनुहुन्छ? ल आमालाई गर्ने भने गर्नुहोस्, ठिक छ। उहाँले आफ्नो गर्छु भन्दै हुनुहुन्छ, राम्रो कुरा हो त्यो।
ल आमाले त पायो, बाउले चाहिँ बाउलाई चाहिँ अघि पहिल्यै सुरुमा होइन। ए बिस्तारै आउँदो रहेछ नि त, बाउको पनि रहेछ नि रहनु त।
ल सिधै आसे ल सोफ्याफुल्ला। अब सबैको चित्त बुझ्यो? अब बुझ्यो भने हाँस्नुहोस् न त। खै त मैले देखेको यहाँनिर फुपूहरूको पनि चित्त बुझे जस्तो लागेको छ, यहाँ आसेङहरूको चाहिँ बुझेन कि जस्तो लागेको छ। आसेङहरूलाई अलिक घाटा लागेको जस्तो लागेको छ, किनभने कमसेकम दिँदाखेरि एक एक बदल त दिए हुन्थ्यो भन्ने मनमा छ उहाँहरूको, किनभने उहाँहरूको मनको कुरा मैले बोलिदिएको, यो एक बदल कति बाँडेर खानु हो भनेर चाहिँ उहाँहरू मनमा चिन्तित हुनुहुन्छ। ठिकै छ, तपाईँहरूले चिन्ता नगर्नु होला, उहाँहरूले सम्झिसक्नु भएको छ। जाने बेलामा हामी तपाईँहरूको चित्त बुझाउँछौँ पनि भन्नुभएको छ अघि। तपाईँहरूले टेन्सन नलिनुहोस् है, टेन्सन धेरै लिनु भने कुरो बिग्रिन्छ फेरि। उहाँहरूले चित्त बुझाउँछु भनिसक्नु भएको छ, बुझ्नुभयो? ल खुसी हुनुहुन्छ? ल खुसी हुनुहुन्छ भने म फेरि अर्को हरफतिर जान्छु। यहाँसम्म तपाईँहरूले रमाइलो गर्नुभएको छ। अब यसपछि एउटा चारधाम बाग्दा जुन कर्म हामीले गर्दैछौँ, त्यो कर्म गर्दाखेरि हामी बेहुलीको बुवा अनि यता बेहुलापट्टिको बुवाले आफ्नो घरको देवी देवता अथवा ला राङला भिमला लालुदा साङसेर्गेम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले त्यहाँको स्याउ, अङ्गुर, के के फलहरू छ एउटा प्लेटमा, एक एकवटा प्लेटमा रोटीहरू झिकेर मसिनो मसिनो बनाएर त्यहाँ छुट्याउनु होला, चाँडो, एकदम चाँडो।